म तपाईहरुको साथी रामजी लम्साल। तपाई यतिखेर हेर्दै हुनुहुन्छ RJ24 news. RJ24 न्युजमा तपाईहरुलाई गाउँठाउँमा घटेका घटनासँगै विभिन्न ठाउँका आफ्नै कथा व्यथाहरूलाई समेटेर केही रिपोर्टहरू तयार गर्ने गरेका छौँ। त्यो सन्दर्भमा हामीले RJ24 न्युजबाटै सञ्चालन गरिएको कार्यक्रम नवइन्द्रेणी पनि तपाईहरुको माझमा जोडेका छौँ। कर्णाली प्रदेशको जाजरकोट जिल्लामा छौँ। जाजरकोट जिल्लाभन्दा पनि अझै अलि रमणीय ठाउँ जहाँ हामीले धेरै कुराका सम्भावना बोकेका छौँ, त्यस्ता स्थानीय तहसम्म घुम्ने क्रममा छेडागाड नगरपालिकामा पुगेका छौँ। छेडागाड नगरपालिकामा हामीसँग यतिखेर अत्यन्तै विशिष्ट अर्थात् छेडागाड नगरपालिकाकै एउटा अभिभावक पनि भन्न चाहन्छौँ। हामीसँग हुनुहुन्छ छेडागाड नगरपालिकाका उपप्रमुख आदरणीय व्यक्तित्व चन्द्रबहादुर थापाजी हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ उमेर साहब, आराम हुनुहुन्छ?
सन्चै छु।
ज्यान ठिकै छ, दौडधुप उत्तिकै चलेकै छ।
हजुर,
जनताहरूको यो कामले गर्दा एकैछिन पनि हजुरलाई त फुर्सदै नहुने। यहाँ त हामीले कतिपय समय दुई तिनचोटि आउँदै गर्दा पनि हजुरको यो व्यस्ततालाई एकदमै म आत्मादेखि नै सम्मान गर्न चाहन्छौँ। किनभने जनताले एउटा म्यान्डेट दिएर पठाइसकेपछि त्यसको चाहिँ नि शिरोभर गर्नुभएको छ, दौडिदिनु भएको छ, दौडधुप गरिदिनु भएको छ। उहाँहरूको जुन एउटा आवाज छ त्यसलाई एकदमै बुलन्द रूपमा अगाडि बढाइराख्नु भएको छ। विशेष धन्यवाद पनि दिन चाहन्छौँ। आजको यो रमाइलो बसाइमा तपाईँसँग केही कुराकानी भला पछाडि हामी गर्दैछौँ। विशेष गरी तपाईँ आइसकेपछि छेडागाड नगरपालिकाको पछिल्लो क्रम केही विकासका सन्दर्भमा तपाईँसँग जोडिन्छौँ र तपाईँ आइसकेपछि जनताले बोकेका आशाहरूमा कति तहसम्म पुग्न सक्नु भएको छ त्यो कुरा गर्छौँ।
धन्यवाद। अब यहाँ र यहाँको यो अघि हजुरले उद्घोष गरे जस्तै RJ24 र नवेन्द्रेणीले सञ्चालन गरेको यो खास गरी समसामयिक विषय र स्थानीय तहका जनप्रतिनिधिहरूसँगको यो साक्षात्कार भनौँ र चाहिँ अब यो विचार आदान प्रदान गर्ने कार्यक्रममा यहाँ लगायत यहाँको चाहिँ यो सम्पूर्ण खास गरी यो मिडिया परिवारलाई नगरपालिकाको तर्फबाट मेरो तर्फबाट धेरै धेरै धन्यवाद, स्वागत व्यक्त गर्न चाहन्छु।
र नभए हजुर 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 हजुर
जहाँसम्म हजुरले अघि चर्चा गरेको विषय, हामी जनताले वास्तवमा जसरी हामीलाई अभिमत दिएर त्यो अभिमत प्रदान गरेर समग्र नगरपालिकाको विकास, सुशासन, समृद्धि र सामाजिक न्यायको सन्दर्भमा जसरी हामीसँग जनताको अपेक्षा छ, त्यो अपेक्षा पुरा गर्नको लागि हामी भौतिक रूपमा, वैचारिक रूपमा नीति कार्यक्रमहरू तर्जुमा गरेर अगाडि बढिरहेको सन्दर्भ छ।
हजुर हजुर हजुर
र यहाँसँग 1 2 3 भनेर भइगरेका कामको विषयमा हामीले चर्चा गर्दाखेरि नगरपालिकाको भौतिक विकास, नगरपालिकाको समग्र सामाजिक विकास का अतिरिक्त हामीले पालिकाको समग्र समृद्धिका लागि, सामाजिक न्याय र सुशासन प्रवर्धनका लागि विभिन्न चरणमा कामहरू गरिरहेको अवस्था छ।
हजुर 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 हजुर
खास गरी हामीले निर्वाचित हुनु पूर्व जनताको बिचमा जे खालको बाचा घोषणापत्र मार्फत हामीले प्रतिबद्धता व्यक्त गरेका थियौँ, त्यसको 1 2 3 भन्दा हामीले हाम्रो नगरपालिकामा हामी निर्वाचित हुनु पूर्व घोषणा गरेको एउटा विषय भनेको नगरपालिकाको प्रशासनिक केन्द्रको टुङ्गो लागेको थिएन।
हजुर हजुर
अघिल्लो कार्यकालको 5 वर्षमा यतिकै विवादमा चाहिँ त्यो अल्झिएको थियो।
हजुर
हामीले सुरुवातमा नगरपालिकाको प्रशासनिक केन्द्रको टुङ्गो लगायौँ।
सुरुकै वर्ष।
हामीले सुरुकै वर्ष हाम्रो एजेन्डा, हाम्रो प्रतिबद्धता पनि हो र हामीले त्यो टुङ्गो पनि लागेर अहिले प्रशासनिक भवन बन्दैछ हामी साझेदारीमा।
हजुर
नेपाल सरकार, स्थानीय के अरे सहरी विकास मन्त्रालय, स्थानीय पूर्वाधार विभाग र नगरपालिकाको साझेदारीमा हामीले हाम्रो प्रशासनिक बिल्डिङ बन्दैछ। करिब त्यसको 60% काम भइसकेको छ। हामीले अघिल्लो वर्ष चाहिँ हामीले प्रशासनिक केन्द्रको टुङ्गो लगाउनु त्यो नीतिगत रूपमा निर्णय गऱ्यौँ।
हजुर हजुर
सभाले एकमात्रै त्यसलाई टुङ्गायो। दोस्रो वर्षदेखि हामी त्यसलाई निर्माण काममा सुरु गरेका छौँ र अहिले त्यो निर्माण भइरहेको छ। हामी अर्को वर्ष त्यसलाई पुरा गर्छौँ भन्ने हाम्रो
भनेपछि कतिपय कुरा सुन्न, कहीँ सुन्न पनि आएको छ, नगरपालिका चाहिँ अबको एक वर्षभित्र आफ्नै भवनमा सर्छ अरे भन्ने कुरा चाहिँ सुनेको छौँ है।
एकदम हाम्रो हो, हामी त्यही स्पिडमा चाहिँ काम भइरहेको अवस्था छ।
समग्र जस्तै छेडागाड नगरपालिकामा जनताहरूले पोकेका गुनासाहरू, निराशा, एउटा निराशा जुन छाएको थियो त्यो निराशबाट जनताहरू अलिकति हल्का भएको महसुस पनि देखिन्छ पछिल्लो क्रममा। म पनि यो ठाउँमा भिजिट गर्न आउँदै गर्दाको अवस्थामा पहिलाको छेडागाड नगरपालिकाले भन्दा अब छेडागाड चाहिँ केही न केही छ है, छेडागाडमा यस्तो खालको बन्दैछ है भन्ने खालका कुराहरू जनताहरूले चाहिँ हेर्न पाएका छन्।
हजुर
विशेष गरी अब यो तपाईँको एउटा त भौतिक पूर्वाधारका कुराहरू पनि जोडिएका छन्, जनतालाई नचाहिएका कुराहरू त केही पनि छैनन् जस्तो लाग्छ।
हजुर
कतिको चाहिँ यो हुन्छ नि, तपाईँ त एउटा उपप्रमुखको हैसियतले चाहिँ न्यायका कुरामा जोडिनुहुन्छ, न्यायपालिकाले पनि तपाईँलाई जिम्मा दिए आउँछ त्यो विषयमा सायद जहाँसम्म लाग्छ।
हजुर हजुर हजुर।
त्यो सन्दर्भमा अनि के के जोडिया छ अरूसँग, कस्तो खालको चाहिँ नि एउटा त्यो तयारी गर्नुभयो अर्थात् त्यो खालको एउटा भोगाइ छ?
ए यो विषय पनि मैले अगाडि भने जस्तो जसरी भौतिक पूर्वाधार निर्माणको क्रमलाई हामीले आवश्यक कानुन नीति विधि बनाएर हामी अगाडि बढेका छौँ।
हजुर।
त्यसरी नै सामाजिक विकासको सन्दर्भलाई पनि जस्तो उदाहरणको लागि शिक्षा क्षेत्रमा हामीले एउटा शिक्षाको टोटल अनुगमन गऱ्यौँ। हामीले शिक्षा विद्यालयहरूको सामुदायिक स्कुलहरूको अनुगमन गरेर त्यसबाट हामीले एउटा निष्कर्ष निकालेका छौँ। त्यसको प्रतिवेदन हामी कार्यपालिका र सभामा पनि पेस गऱ्यौँ।
हजुर।
अनि त्योमा के देख्यौँ भन्दाखेरि हामीले विद्यालयहरू वास्तवमा विद्यालयको गुणस्तर अभिवृद्धिको निम्ति के के चुनौती हुन् त भन्दा एउटा चुनौती त शिक्षक विद्यार्थी र पूर्वाधारको चाहिँ सन्तुलन थिएन। कहीँ विद्यार्थी छ शिक्षक छैन, कहीँ शिक्षक छ विद्यार्थी छैन, कहीँ शिक्षक विद्यार्थी छ पूर्वाधार छैन, होइन? यो अन्तरलाई कसरी हामीले व्यवस्थापन गर्ने भनेर हामीले विद्यालय मर्जको कुरा ल्यायौँ।
चुनौती त धेरै कुराको आए तपाईँको, जस्तै नगरपालिकाले 40-44 लाख बराबरको भात र मासु खायो भनेर पनि भनिदिए, अनि विभिन्न खालका चाहिँ कुराहरू त चुनौती त तपाईँहरूले पार गर्नु भएको छ।
हो हो हो
त्यो सन्दर्भ जोडिरहँदाको अवस्थामा चुनौती देखिए।
हजुर। यो त्यो सन्दर्भमा के हो भने स्वाभाविक हिसाबले नागरिकहरूले कतै त्यस्ता चाहिँ एउटा हाम्रो त कानुनमा त्यो चाहिँ व्यवस्था छ नि त संविधानमा, होइन? नागरिकहरू बोल्न पाउने, औँला ठडाउन पाउने, खबरदारी गर्न पाउने त त्यो त हाम्रो कानुनी संवैधानिक व्यवस्था हो।
बोल्न पाउनु है,
अब कतिपय कुराहरू त के हुन्छ भने केही त स्टम्पबाजी पनि हुन्छन्, होइन?
इष्टम भएको छ
कतिपय कुराहरू अब यथार्थताको धरातलमा भन्दा मान्छे लहरको पछाडि लागेर व्याख्या गर्ने पनि हुन्छ।
व्याख्या गर्ने।
त्यो जहाँसम्म खाजा नास्ताको प्रकरण, भात मासुको प्रकरण भने वास्तवमा के हो भने कार्यपालिका बैठकले यसो नगरौँ, विगतमा यस्तो रहेछ, अलिअलि छ थियो, होइन?
त्यो
त्यसलाई मिनिमाइज गर्ने, त्यसलाई कम गर्ने, त्यसलाई सुशासन, जनतालाई सुशासन चाहिँ दिलाउने है हामी, होइन? सार्वजनिक निकायहरूले सार्वजनिक निकायका काम कारबाही पनि अलिकति पारदर्शी हुनुपर्छ, व्यवस्थित हुनुपर्छ, होइन?
हुनुपर्छ।
अब चिया नखाने भन्ने भएन, खाना नखाने भन्ने भएन, होइन? यो त कुनै पनि अफिसले अफिसको स्वाभाविक एउटा बैठक बस्दा भोकै चाहिँ कार्यपालिका सदस्य बस्छ।
कहिलेकाहीँ त पाहुनाहरू पनि आउनुहुन्छ, एक दुई चार खाना खुवाउनु पऱ्यो त।
अनि हामीले अतिथि सत्कारको कुरा छ, अरू सबै कुरा गर्दाखेरि त्यसलाई अलिकति सिस्टमले चाहिँ सिस्टममा ल्याएर त्यसलाई चाहिँ एउटा विधिमा ल्याएर व्यवस्थापन गर्न नसकेको कुरा चाहिँ थियो, होइन?
थियो
त्यसले पछि हामीलाई धेरै कुरा सचेत गराएको छ, होइन? अब नागरिक तौरबाट पनि कतिपय कुरा आउनु स्वाभाविकै हुन्छ त्यो, होइन?
न्यायपालिका र शिक्षाको कुरासँग जोडिरहेका छन्।
हजुर हजुर हजुर। त्यही भएर शिक्षाको कुरा मैले तपाईँलाई भनिसकेँ अगाडि एउटा हामीले त्यो पनि त्यसपछि हामीले समस्या देखिसकेपछि विद्यालय मर्ज गर्ने, होइन? अनि त्यसपछि शिक्षकको व्यवस्थापन गर्ने, होइन? शिक्षकको व्यवस्थापन पनि हामीले दुई तिनवटा कुरा, खास गरी शिक्षामा सुशासन प्रवर्धन गर्न यतिकै राजनीतिक पावर पहुँचको भरमा शिक्षक नियुक्ति गर्ने।
एउटा कुरा मैले ठ्याक्कै काटेको छु, हजुरहरूको टिम आइसकेपछिमा अब चाहिँ सट्टामा बस्ने चलन चाहिँ हटाए अरे भन्ने चाहिँ सुन्न पाएको छु है मैले, सट्टामा चाहिँ छैनन् अरे भन्ने चाहिँ सुन्न पाएको छु।
हजुर हजुर हो हो। शिक्षक सट्टामा बस्ने, शिक्षक नियुक्ति गर्दाखेरि त्यहाँ केही चाहिँ अवाञ्छित चाहिँ गतिविधिहरू गर्ने, होइन? अस्वाभाविक क्रियाकलाप गर्ने शिक्षक नियुक्तिमा, होइन? त्यहाँ राजनीतिक पावर लगाउने, सेटिङ गर्ने जुन खालको चाहिँ थियो सुरुमा चाहिँ त्यस्ता खालको कुराहरू पनि जनगुनासो आउँथ्यो।
हजुर।
हामीले त्यसलाई कम गर्न हामीले क्वेसन ब्याङ्क निर्माण गरेका छौँ अहिले शिक्षक नियुक्ति गर्दाखेरि पनि, होइन? क्वालिफिकेसन भएको शिक्षक नै परीक्षामा सामेल हुन्छन्, उनीहरू परीक्षा त्यसरी पास हुन्छन्। हामी नगर प्रमुख र उपप्रमुखको भाग लगाएर हामी गर्दैनौँ, अथवा प्रशासनिक अधिकृत हामी कसैले पनि त्यहाँ हस्तक्षेप गर्दैनौँ। शाखा छ, शाखाले हामीले एउटा विधि बनाइदिएका छौँ, उहाँले शिक्षक त्यसरी नियुक्ति गर्नुहुन्छ। अहिले विद्यालयहरूले जति पनि इक्जाम गरेर शिक्षक नियुक्ति हुने व्यवस्था छ, सहजै रूपमा चाहिँ सजिलो गरी उहाँले शिक्षक प्राप्त गर्नुहुन्छ। अनि त्यसले शिक्षाको गुणस्तर अभिवृद्धिमा टेवा पुगेको छ। र जहाँसम्म अघि हजुरले न्याय समिति कुरा गर्नुभयो, स्वाभाविक हिसाबले कानुनले, संविधानले, होइन, जे हामीलाई स्थानीय सरकार सञ्चालन ऐन र नेपालको संविधानमा जे अब स्थानीय तहमा स्थानीय न्यायिक समितिको अवधारणा, होइन, जुन व्यवस्था गरिरहेको छ त्यो आधारमा हामीले पालिकामा वर्षमा 16 भन्दा बढीवटा चाहिँ हामीसँग गुनासोहरू लिखित रूपमा उजुरीहरू प्राप्त हुन्छ। अनि ती कुराहरूलाई हामीले सहजै रूपमा अब हामीसँग त्यो फैसला गर्ने अधिकार त छैन, होइन?
छैन।
हामीले अब फौजदारी प्रकृतिका भन्दा पनि देवानी प्रकृतिका चाहिँ मुद्दाहरू, निवेदनहरू हेर्छौँ, होइन? हामीलाई त्यो अधिकार छ। ती कुराहरू पनि सकेसम्म हामी निर्णयभन्दा हामी मेलमिलापको प्रक्रियाबाट चाहिँ हल गर्छौँ। त्यसले सामाजिक रूपमा पनि सामाजिक सहिष्णुता, सद्भाव, होइन। अब सामाजिक एकतालाई त्यसले खलबल नपुर्याओस्। हाम्रो आफ्नै एउटा सामाजिक मूल्य मान्यता, हाम्रो सामाजिक आफ्नै खालको संरचना छ।
म एउटा कुरा अब ठ्याक्कै काटिहालेँ, यहाँनिर काट्न मन लाग्यो।
हजुर।
कति वर्षको हुनुभयो मलाई भन्नु त, त्यसको रिजन म पछाडि भनौँला हजुरलाई। हजुर कति वर्षको हुनुभयो अहिले उमेर?
ए मेरो एज त 45 वर्ष।
45 वर्ष। तर 45 वर्षको देखिनुहुन्न तपाईँ।
हजुर
यो 45 वर्षको नदेखिनुको एउटा रहस्य हुनसक्छ, किनभने जनतालाई तपाईँले अझै पनि 45 त्यहाँ चाहिँ त्यो एउटा खालको चाहिँ सेवा सुविधा उहाँहरूको चाहिँ उसमा सेवामा हाजिर हुनुपर्नलाई पनि यो एउटा चाहिँ तपाईँलाई झलक दिएको छ।
हजुर हजुर हजुर
युवाको झलक भर्खरकै देखिनुहुन्छ तपाईँ। अहिले हेर्ने हो भने 30-31 वर्षको लड्के ठिटो जस्तो देखिनुहुन्छ। यो मैले प्रश्न तपाईँलाई जानकारी गरेँ।
हजुर हजुर
यहाँनिर के छ भने सुरुवात तपाईँ आउनुपर्छ, जनताले ल्याइदिए, तपाईँले यहाँ पुर्याइदिए।
हजुर
न्यायका कुराहरूसँग पनि तपाईँ नजिक हुनुहुन्छ, अनुमोदनको बाटोमा पनि तपाईँलाई नै दोष आउँछ।
हजुर
यो उपप्रमुखको चाहिँ एउटा जुन जिम्मेवारी छ नि, यो कतिको दोषी र कतिको चाहिँ खुसी बनाउने एउटा चाहिँ नि रहेछ, नेतृत्व रहेछ, यसलाई पनि हामी प्रश्न पार्यौँ।
हजुर ए हजुर। अब यो पालिकामा, गाउँपालिकामा उपाध्यक्ष, नगरपालिकामा प्रमुखको नेतृत्वमा झन्डै एक दर्जनभन्दा बढी समिति र उपसमितिहरू छन्। हामीले त्यसको नेतृत्व गर्नुपर्छ। हजुरले भने जस्तै जस्तो न्यायिक समितिको पनि संयोजन गर्नुपर्ने अनि अनुगमन समितिको पनि संयोजन गर्नुपर्ने लगायत अरू चाहिँ हामीले अब एनजिओ कोअर्डिनेसनको पनि जिम्मा हामीलाई नै हुन्छ। एनजिओ आइएनजिओहरूको कोअर्डिनेसन अथवा गैर सरकारी।
दोष पाउने जति सबै
हजुर हजुर। अनि अब यो जनतासँग प्रत्यक्ष रूपमा जोडिने जनगुनासो पनि फेरि हामीसँगै जोडिया हुनाले एकातिर न्यायिक क्षेत्र पनि छ होइन। अब अर्कोतिर चाहिँ त्यसको क्वालिटी हेर्नु पऱ्यो। अनुगमन भनेपछि त त्यसको गुणस्तर होइन, परिणाम र त्यसको चाहिँ स्तर हेर्नुपर्ने हुन्छ होइन।
चाहियो हुन्छ,
त्यसो हुँदा कहिलेकाहीँ हामी कानुन अनुसार चाहिँ हामी फेरि त्यहाँ उभिनु पनि पर्छ फेरि।
बस
त्यसो हुँदा जनताले तपाईँलाई भोट दिया हो, अब हाम्रो त एउटा कल्चर छ नि त, भोट दिया हो, तपाईँले विकास निर्माण यति धेरै टाइट गर्ने भन्नुहुन्छ होइन। अनि अब न्यायिक समितिमा पनि कहिलेकाहीँ पार्टीका मान्छेहरू होइन तपाईँ त हाम्रो चाहिँ भन्ने त्यस्तो आउन खोज्छ, तर हामीले सकेसम्म त्यसलाई त्यो व्यक्त हुन दिएको छैनौँ होइन।
मेरो पार्टीलाई छुट्याइदियो, मेरो पार्टीको मान्छेलाई गलत बनाइदियो,
हामी त्यसो नगर्नु होला। हामी त अब एउटा के हो भने निर्वाचन ताकत जुनसुकै दल, जुनसुकै राजनीतिक पार्टीमा, जुनसुकै विचारमा आस्था राख्ने भयो, निर्वाचित भइसकेपछि त आम जनताको जनप्रतिनिधि हुन्छ होइन।
कस्तो राम्रो सोच।
आम जनताको जनप्रतिनिधि भइसकेपछि हामी त्यही रूपमा उहाँहरूसँग प्रस्तुत हुन्छौँ र हुने गरेका छौँ।
हजुर
सकेसम्म अघि हजुरले भनिदिनु भयो, यो वास्तवमा हामीलाई जुन खालको जोस जाँगर होइन, भौतिक रूपमा पनि यो तागत भने चाहिँ यो हाम्रो तागत आफ्नो तागत होइन, यो आम नागरिकको मतदाताको होइन। अब तपाईँहरू जस्ता मिडियाकर्मीको पनि भनौँ न, यहाँहरूले पनि प्रेरित गर्नुहुन्छ बेला बेला होइन।
हजुर
अब यहाँहरूले पनि अब काम गर्नमा चाहिँ उत्प्रेरणा चाहिँ जगाउनुहुन्छ होइन। हाम्रा विचारहरू बेला बेला यसो मिडियामा पनि तपाईँहरूले चाहिँ सम्प्रेषण गरिदिनुहुन्छ, जनतामाझ पुर्याइदिनुहुन्छ। जसरी हुन्छ नि जनतासँगको सम्बन्धलाई पनि अझ पेचिलो बनाउने, अझ प्रगाढ बनाउने यहाँहरूको जो मिसन हुन्छ, यसले पनि हामीलाई फेरि गरौँ गरौँ जस्तो होइन। गुनासो त यो अब दुनियाँमा विज्ञानको नियम के होइन भने सबै कुरा फेरि व्यवस्थित ढङ्गले सञ्चालन हुन्छ भन्ने होइन। अब गर्दै जाँदाखेरि बाटोहरू जिगज्याग हुन्छ होइन, काहीँनिर उतार चढाव नागरिक छैन छैन, यो त अब यो नियम पनि होइन होइन, सम्भव पनि हुँदैन।
सबैको मन परिन्छ भन्ने पनि छैन, सम्भव पनि हुँदैन। एकदमै यो एउटा विचार त तपाईँसँग धेरै कुरा गर्न मन छ मलाई।
हजुर हजुर
उमेर साहबसँग सायद म एक दिनभरि बसेर यसरी गफ गरिरहँदा पनि त्यो क्यामेराको रिल भरिन सक्छ, तर दिल चाहिँ भरिँदैन।
हजुर
यो एउटा उखान छ होइन। जीवनमा चाहिँ लाइफमा हामी जे कुराहरू नजिक भएर जे कुराहरूलाई नजिकबाट निहालेका छौँ ती कुरालाई अत्याधिक हामी मनैदेखि नै सम्मान गर्छौँ भन्ने लागिराखेको छ। अहिलेको बसाइमा म अब धेरै समयलाई नै नबाँधेर, भूमिका नबाँधिकन सरसर तपाईँको चाहिँ पालिकामा आगमन भएको अब करिबन 2.5 वर्ष समथिङ, यति 3 वर्ष अब हुन लाग्छ।
हजुर बितिसक्यो, 3 वर्ष करिब, 2.5 वर्ष भनौँ। हजुर
अबको 2-2.5 वर्ष हामीसँग छ, हजुरको कार्यकाल 2-2.5 वर्ष अझै छ मानौँ।
हजुर
त्यो यहाँसम्म गरेका कामहरू तपाईँको कार्यकालभित्र तपाईँले जस गरेका कामहरू र अब यो 2 वर्ष जुन बाँकी छ त्यहाँभित्र जनताहरूको जुन एउटा आवाज छ, मैले यहाँसम्म चाहिँ रामजीले यति सोधिहाल्नु हो, त्यहाँ गएर त्यो कुरा पनि सोधिदिए भए हाम्रो उपप्रमुखज्यूले के गर्दै हुनुहुन्छ त अब, अर्थात् नगरले चाहिँ फेरि के गर्दैछ, छेडागाड नगरपालिकाले अबको 2 वर्षभित्र के गरी सकाउने भनेको छ त भन्ने कुरा पनि यसो जानकारी पाइदिएको भए हुन्थ्यो कि भन्ने लाग्छ।
हजुर
त्यो पनि अलिकति प्रश्न पार्नु
हजुर। जुन हाम्रो व्यतीत भएको कार्यकाल र बाँकी रहेको कार्यकालको सन्दर्भमा चाहिँ यसलाई हामीले तुलना गर्दाखेरि हजुर ठिकै तुलना गर्दाखेरि अब हाम्रो दुई तिनवटा कुरा छ।
बाँकी अब सोध्नै पर्ने क्वेसन मैले फेरि नछुट्याइकन सोध्नुपर्छ जहाँ पनि। हजुर हजुर
मैले बुझेको, मैले अब सरकार प्रमुख हाम्रो मेयर साहब हुनुहुन्छ होइन, हामी अब दोस्रो वरीयताको मान्छे हो।
हजुर
हामी सरकार प्रमुखसँग कहिलेकाहीँ हाम्रो छलफल हुन्छ यो विषयमा पनि।
हजुर
अब छेडागाड नगरपालिकाको भौतिक विकासको सन्दर्भलाई जोड्दाखेरि अब ग्रामीण विद्युतीकरणको कुरालाई चाहिँ हामी प्राथमिकतामा राख्नुपर्छ।
हजुर
विपद तथा वातावरण यो खानेपानी तथा सरसफाइको कुरा छ नि, यो नागरिकको प्रत्यक्ष जीवनसँग जोडिएको।
हजुर
अब आज जलवायु परिवर्तनको असर र प्रभावले विश्व र नेपाल भनौँ न, अझ खास गरी जलवायु परिवर्तनको असर र प्रभाव भनेको जुन ठाउँका चाहिँ गरिब पिछडिएको समुदाय र त्यो क्षेत्रका चाहिँ नागरिकहरूलाई त्यसको ठुलो असर प्रभाव हुन्छ। त्यसैले वातावरण तथा खानेपानी स्वास्थ्य सरसफाइ होइन, अनि त्यसपछि शिक्षा र यो विद्युतीकरणको कुरा छ नि। र अब 3 वर्षभित्र हामीले नगरपालिकाको अघि पनि कुरा गरेँ मैले, प्रशासनिक केन्द्रबाट त्यो प्रशासनिक इकाइबाट एउटै ठाउँबाट एउटै थलोबाट चाहिँ सेवा प्रवाह गर्ने, अनि नागरिकहरूको यो यातायातको चाहिँ असहजता जुन छ नि अहिले हामी झन्डै हामीसँग चाहिँ दुईवटा चाहिँ राजमार्ग छ, एउटा चाहिँ अब मध्यपहाडी राजमार्ग, अर्को एउटा छेडा चङ्खिला चाँदे जुम्ला जोड्ने एउटा राजमार्ग छ। यो राजमार्गबाट हाम्रा 13वटा वडामा अरू सडक सञ्जालहरू कनेक्टिभिटी चाहिँ त्यसको एउटा हाम्रो यो हाम्रो अवस्था हो। अनि त्यो अनुसार 200 भन्दा बढी चाहिँ 200 किलोमिटरभन्दा बढी हाम्रो ग्रामीण सडक त्यो के भन्छ अफरोड होइन, अफरोड चाहिँ छ भने त्यसबाट पनि नागरिकहरूले दुःख पाइरहेको अवस्था छ होइन।
हजुर
हामीले अघिल्लो कार्यकालमा सङ्घ प्रदेश स्थानीय तहले एकदम होडबाजीमा चाहिँ सडक खन्यौँ, त्यसले कतिपय ठाउँमा विपद पनि निम्त्याएको छ होइन।
निम्त्यायो हो।
अनि त्यसपछि बाढी पहिरो होइन, अब यस्तो खालको जोखिम पनि निम्त्याएको छ। अनि त्यसलाई व्यवस्थापन गर्न पनि हामीले एउटा चाहिँ सडक योजना निर्माण गर्ने, सडक सञ्जाल व्यवस्थालाई सुधार गर्न, सुदृढ गर्न, अनि हाइवेहरूको चाहिँ मर्मत सम्भारको लागि पनि सङ्घ प्रदेशसँग सम्बन्धित निकायहरूसँग चाहिँ आवश्यक समन्वय गर्ने।
हजुर।
र अहिले पनि बाटो चाहिँ अपग्रेड भइरहेको तपाईँले देख्नु भएको छ। यही नगरपालिका भएर छेडा चाँदे चङ्खिला सडकको चाहिँ हाम्रो आरसिआइपी भन्ने प्रोजेक्ट एलबी र नेपाल सरकारको चाहिँ उसमा सञ्चालन भइरहेको यो छेडा चङ्खिला चाँदे जुम्ला सडकको जो अपग्रेडको काम पनि अहिले भइरहेको छ। अब हामी त्यो 2-3 वर्षमा त्यो पिच हुन्छ। अब हजुरहरू आउँदाखेरि मैले नम्बर 1मा हाम्रो प्रशासनिक भवनबाट यसरी इन्टरभ्यू दिन चाहिँ तपाईँहरूलाई अवसर मिल्नेछ भन्ने कुरा चाहिँ नम्बर 1मा हजुर हो त्यो हजुर।
हामी त एक वर्षमै आश गरेका छौँ, एक वर्षमै आश गरेका छौँ।
अब यो यहाँहरूको चाहिँ पनि सदाशयताले काम गरोस्, यहाँहरूको अब सल्लाह सुझावले पनि काम गरोस्। र त्यो हामी यो दुईवटा हाइवे भनेको छौँ, दुईवटा हाइवे अब विशेष परिस्थिति कहीँ चाहिँ अब भत्किने अथवा कहीँ अब ठुलो चाहिँ कुनै डिजास्टर आएर बाहेक अरू अवस्थामा चाहिँ बाटो 12 महिना सहज रूपमा चाहिँ आवागमन हुने दुईवटा हाइवेमा चाहिँ त्यस्तो खालको चाहिँ हामीले आवश्यक निकायहरूसँग समन्वय र सहकार्यको चाहिँ हामीले त्यो माध्यमबाट अगाडि जाने सोच हाम्रो छ र त्यो कुरा पनि हुन्छ।
दैविक कुनै त्यस्तो खालको बाहेक सञ्चालन।
अर्को तेस्रो कुरा भनेको अब शिक्षामा जुन खालको चाहिँ अहिले एउटा असमानता अघि तपाईँलाई मैले भनेको त्यो जुन एउटा च्यालेन्ज छ त्यो च्यालेन्जलाई पनि हामी कम गर्न भनौँ न होइन। अब शिक्षक व्यवस्थापनको कुरा, मानवीय जनशक्तिको व्यवस्थापनको कुरा, अनि विद्यालय मर्जको जुन खालको चाहिँ यो असमानता छ त्यसलाई पनि हामीले हल गर्ने। र अर्को चौथो कुरा भनेको अब वातावरणीय क्षेत्रमा पनि थप प्रगति गर्ने होइन। हामीले सोच राखेका छौँ भने ग्रामीण विद्युतीकरण पनि 2 वर्षभित्र, अब 2 वर्षभित्र होइन सबै वडामा होइन जो अब विकासका पूर्वाधार मध्येको सडक, खानेपानी, बिजुली अनि त्यसपछि सहरी विकास।
यो सबैभन्दा तपाईँले चाहिँ यसपछिको चुनाव छ नि, निर्वाचन 2084को, त्यो त केही जनताको माझमा गएर भाषण नगर्नु पर्ने योजना यति मिठो छ, यो मिठो योजना तपाईँको सफल होस्।
हजुर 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 हजुर
हामी यदि देवी देवताहरू हुनुहुन्छ भने उहाँहरूले चाहिँ यो तपाईँहरूको जुन योजना छ यसलाई कतै पनि ठेस नलागोस् भनेर म शुभकामना दिन चाहन्छु।
हजुर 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 धन्यवाद।
अन्तिम तपाईँको विषयवस्तु हामी जोड्दैछौँ र यी कुराहरू म तपाईँसँग यो नगरपालिकामा कमसेकम पनि 8-10 दिन हुनेछु।
हजुर
थोरै भए पनि तपाईँहरूसँग धेरै कुराहरू सहकार्य गर्न मन छ र त्यो एउटा चाहिँ माध्यम जुटाइदिनु भएको छ, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु यो टिमलाई।
हजुर
र अन्तिममा कार्यक्रम नवइन्द्रेणी तपाईँको वडा स्तरीय एउटा अभियानको रूपमा छेडागाड नगरपालिकामा सञ्चालन हुँदै गर्दा यसलाई के भन्न चाहनुहुन्छ अनि त्यसपछि केही कुराहरू जोडेर छुट्टिन्छ।
हजुर ए ठिकै छ। अब यो नव इन्द्रेणीले सञ्चालन गरेको जुन यहाँहरूको चाहिँ सबै स्थानीय पालिकाहरूमा खास गरी कर्णाली प्रदेशका कतिपय जिल्ला र स्थानीय तहहरूमा नव इन्द्रेणी मार्फत सामाजिक जागरण, खास गरी सामाजिक जागरण, सामाजिक सशक्तिकरणको चाहिँ मुद्दालाई, इस्युलाई यहाँहरूले र अभियानको रूपमा सञ्चालन गर्न खोज्नु भएको छ।
हजुर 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 हजुर
अब यसको लागि हामी नगरपालिका पनि यसमा साझेदार भएर हातेमालो गर्न चाहिँ हामी पनि तयार छौँ, इच्छुक छौँ।
हजुर
यद्यपि अब यहाँलाई थाहै छ कतिपय साधन स्रोतको अरू कुराले पनि हामी अब यहाँहरूले भने जस्तो गर्न नसके पनि हामी यसमा सकारात्मक छौँ होइन।
एकदम
यहाँहरूको अभियान सफल होस्, सामाजिक जागरण र सशक्तिकरणको चाहिँ यो जुन मिसन तपाईँहरूले सुरुवात गर्नुभएको छ यो सफलतापूर्वक सम्पन्न हुनेछ भन्ने अपेक्षा पनि लिएको छु र नगरपालिका यसमा हातेमालो गर्न, साझेदारी गर्न सकेसम्म तयार छ।
हजुर हजुर एकदम। हस्, धेरै धेरै। अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँको नगरवासी र वडावासी र समग्र तपाईँलाई यहाँसम्म पुर्याइदिनु ती आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ र त्यसपछि हामी उज्याउनुहुन्छ।
हजुर हजुर, अब वास्तवमा इतिहासका निर्माता पनि जनता हुन् होइन।
हजुर हजुर
इतिहास रच्ने र हामीलाई यो जिम्मा दिने पनि नागरिकहरूको, आम नागरिकहरूको, उहाँहरू चाहिँ जो महान हुनुहुन्छ मतदाता होइन, जसले आफ्नो अभिमत मार्फत जे अपेक्षा गर्नुभएको छ ती सबै कुराहरू जस्तो वडा तहमा होइन, गाउँ टोलमा, अनि त्यसपछि नगरपालिका स्तरमा नगरवासीहरू अथवा वडावासीहरू सबैलाई मेरो अनुरोध के छ भने अब हामी वास्तवमा विगतदेखि भनौँ न कर्णाली अञ्चल के अरे कर्णाली प्रदेशको पनि अब यो जाजरकोट जिल्ला छेडागाड नगरपालिका जुन भौगोलिक हिसाबले, सामरिक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले होइन, आर्थिक हिसाबले अब जुन अवस्थामा छ, जुन अवस्थितिमा छ त्यसलाई माथि उठाउन अब यो नगरपालिकामा बस्ने बसोबास गर्ने सबै पक्षका, सबै क्षेत्रका होइन नागरिकहरू जस्तो राजनीतिक पार्टीहरू, जनप्रतिनिधिज्यूहरू होइन, आम नगरवासी, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, अब विविध खालका विविध क्षमता पनि विविध खालको क्षमता हुन्छ होइन, विविध क्षमता भएका व्यक्तित्वहरू सबैलाई पनि वास्तवमा हामी गत वर्ष जुन खालको चाहिँ भूकम्पबाट प्रभावित भयौँ, आज पनि त्यो हामीले भोगिरहेका छौँ।
हजुर हजुर
कतिपय नागरिकहरूको अस्थायी आवासको व्यवस्थापनको कुरा पनि अहिले एउटा चुनौतीको रूपमा छ। पुनर्निर्माणको विषयलाई पनि हामीले सँगसँगै ल्याएका छौँ, अघि हजुरसँग छुट्याएँ मैले।
हजुर
अब पुनर्निर्माणको कुरा पनि सडक सञ्जाल, पालिकाको सहरी विकासको कुरा होइन, भवन पूर्वाधारको कुरा, सामाजिक सशक्तिकरणको कुरा को अतिरिक्त यो विपद व्यवस्थापन, स्थानीय विपद व्यवस्थापन जसलाई भन्छौँ हामी, भूकम्प पछिको पुनर्निर्माण र पुनर्स्थापनाको कुरा जो छ त्यसलाई पनि हामी सँगसँगै लिन्छौँ होइन, सँगसँगै लिन्छौँ।
हजुर एकदम
र यसमा सबैले, सबै क्षेत्र पक्ष, सबै समुदायले, सबै वर्गले र आम दाजुभाइ तथा दिदीबहिनीहरूले यसलाई सकारात्मक रूपमा नगरपालिकाले जे अठोट गरेको छ, नगरपालिकाले जे पाइला चालेको छ, जुन रूपमा हामी अगाडि बढ्दैछौँ र सबै नागरिकहरूलाई, सबै आमा बुवा दाजुभाइ, सबै मतदाताहरूलाई यो हजुर धैर्य गरिदिन र यसमा थप चाहिँ सहयोग गर्न सबैले सबै क्षेत्रबाट, सबै पक्षबाट सहयोग गर्न विशेष रूपमा चाहिँ अनुरोध गर्दै, आह्वान गर्दै म पनि
नआत्तिनको लागि अन्तिममा यो कार्यक्रम सुरु हुँदैछ, सबैले आफ्नो ठाउँबाट
हजुर हजुर
आफ्नो भूमिका सँगै यस्तो खालको चाहिँ
त्यो अब नवेन्द्रले पनि सामाजिक सशक्तिकरणको काम पनि गर्दैछ र हामी पनि नगरपालिका
सँगै रमाइलो पनि हुन्छ। देउडादेखि लिएर तपाईँको चाहिँ दोहोरीहरू
हजुर त्यो यिनी सबै कुराहरूमा हामीले सँगै रहेर काम गर्ने कुरा चाहिँ जानकारी गर्दै अब यहाँहरूलाई पनि म खास गरी आरजे 24 न्युज र नव इन्द्रेणीको यो संयुक्त रूपमा चाहिँ सञ्चालन भएको यो चाहिँ कार्यक्रम होइन, जनता र जनप्रतिनिधिसँग यहाँहरूले जसरी जनताले निर्वाचित गरेका जनप्रतिनिधिसँग मार्फत यहाँहरूको यो मिडिया मार्फत जनतासँग सुसूचित गर्ने जुन खालको चाहिँ अवसर प्रदान गर्नुभएको छ, नव इन्द्रेणी परिवार अनि आरजे 24 न्युज परिवार र यहाँहरू सबैलाई नगरपालिकाको तर्फबाट मेरो तर्फबाट विशेष धन्यवाद भन्दै यहाँहरूको यात्रा पनि सफल, सुखद र प्रगतिशील रूपमा चाहिँ अगाडि बढ्नेछ भन्दै म पनि बिदा हुन्छु।
हजुर 24 न्युज नभए हजुर 24 न्युज
यहाँहरू समक्ष धन्यवाद, नमस्कार।
धन्यवाद। विशेष धन्यवाद दिन चाहन्छौँ आजको रमाइलो बसाइलाई रमाइलो पारिदिनु भयो। आफ्ना एकदमै मनैदेखि मनछुने जनताका आवाजहरूलाई आफ्नो मुहार अर्थात् आफ्नो आवाजबाट तपाईँहरूको माझमा प्रस्तुत गरिदिनु भयो। विशेष धन्यवाद दिन चाहन्छु फेरि पनि म आदरणीय व्यक्तित्व चन्द्रबहादुर थापाज्यूलाई। रमाइलो कार्यक्रम नव इन्द्रेणीको आजको यो रमाइलो बसाइ अर्थात् मन छुने केही कुराकानी तपाईँहरूको माझमा छाड्दै यति बेला मलाई क्यामेरामा सहयोग गर्ने प्यारो भान्जा पनि हुनुहुन्छ। धीरज सुनारलाई म हृदयदेखि धन्यवाद दिँदै म पनि तपाईँहरूको माझबाट उजेल पर्न चाहन्छु। हस् त, नमस्ते।
धन्यवाद, नमस्ते।
हस्, thank you.